नमस्ते, न्यू डे न्यू भिडियोको साथमा आइसकेँ। म आज लक्ष्मीबाट सुरु गरेँ, लक्ष्मी भगवानबाट है। अनि नेपालको झन्डा छ, यहाँ सारङ्गी छ, यहाँ मुराली छ, अनि यहाँ चाहिँ यस्तो छ। आजको भिडियो यस्तै छ। ट्री यति ठुलो भइसक्यो, यस्तो राम्रो भएर यस्तो बनाएर मैले यस्तो मान्छे यति मोटो मोटो भयो। अहिले त यस्तो भएको छ मनी ट्रीको बोट। यो मनी ट्री हो है, यो मनी ट्री पाँचवटा छ, यसमा चाहिँ तिनवटा हुन्छ, अरूमा चाहिँ हाम्रोमा चाहिँ पाँचवटा छ। हेर्नु त कस्तो राम्रो छ यो पातहरू। अब राम्रो राम्रो आउँदैछ, नयाँ नयाँ आउँदैछ। यो सेतो सेतो टिका भएको चाहिँ किन टिका भयो थाहा भएन, कसैलाई थाहा छ भने भनिदिनु होला है। यस्तो भएको छ, के टिका कसरी आउँछ यो थाहा भएन मलाई त। अनि हजुरहरूलाई थाहा छ भने भिडियो हेरेर किन यस्तो भयो, यस्तो भएको छ, राम्रो राम्रो भएको छ हुन त, कुनै त यस्तो भएको छ भने के भएको खै, के भएको के भएको। जेट प्लान्ट चाहिँ रातो भएको, अब फुल फुल्नलाई होला। यस्तो राम्रो रातो रातो भएको छ, तर यस्तै हुन्छ यो पात झर्ने बेलामा नि यस्तै हुन्छ। पानी कम भएर हो कि पानी अब यति बेला धेरै हालिरहनु पनि त हुँदैन नि। यो चाहिँ जेट प्लान्ट है, जेट प्लान्टलाई लक्की प्लान्ट नि भन्छन्। मनी प्लान्ट, यो चाहिँ मनी प्लान्ट है। पहिला पहिला कति दुःख गर्दा पनि हुन्थेन, अहिले त यहाँ यसरी छ कि यसरी छ कि यो बाहिरको बरन्डाभरि सबै छ, सब घेरै घेरो घेरै घेरो। क्या राम्रो दामी छ भने, कति राम्रो। घिउकुमारी एलोभेरा यति धेरै छ, कसैलाई चाहिएछ भने नजिक हुनुहुन्छ भने लिन आउनु, मलाई त खासै युज गर्दिनँ। ए यति धेरै बोटै बोट आएको छ, तर भिडियो बनाउँदाखेरिमा मोबाइल बाङ्गो टिङ्गो हुन्छ, जस्तो भए पनि राम्रो नराम्रोमा भने राम्रो मानेर हेरिदिनु होला। यति ठुलो भइसक्यो केरा यस्तो भयो, तर अब यति बेला त फल्दैन होला, अब कहिले फल्छ थाहा छैन। यसको बच्चाहरू चाहिँ केराको बच्चा कति ठुल्ठुलो, यो पनि बच्चा हो, यो ठुलो बच्चा, यो सबै बच्चै बच्चा निकालेको केराले। अब कति धेरै निकाल्छ केराको बच्चाहरू है। यति छ, एउटा माउबाट यति बच्चा निस्किन्छ केराको। हामी त कालो कर्कलो भन्छौँ, हजुरहरू के भन्नुहुन्छ थाहा छैन। यति राम्रो भएको छ कि त्यहाँ पनि छ। गमलाहरूमा चाहिँ यति बेला त म केही पनि लगाउँदिनँ, अलिअलि स्ट्रबेरी लगाएको छु। यो चाहिँ स्ट्रबेरी यस्तो भएको छ, स्ट्रबेरी न मर्छ न फल्छ, यति बेला त ठिकै ठिकै हुन्छ, अलि घाम चिसोमा भएर नफलेको। अनि यहाँ छ, यो चाहिँ चियाको बोट हो। यो चियामा राखेपछि लौसु तेल राख्नु पर्दैन। अनि फर्सीको मुन्टा पनि कहिले कहिले खानालाई चलिरहेको छ हाम्रो घर। मैले त्यही भएर बोट नकाटेको। स्ट्रबेरी चाहिँ छ अलि अलि। यत्रो यत्रो साग हेर्नु कति राम्रो भएको छ साग, यस्तो राम्रो छ कि यो बेच्ने बेला त भएको हो, तर सस्तो सस्तो भएर दिन मन नलाएर राखेको। यति छ पात, यति छ है तर। अनि कागती चाहिँ यस्तो भएर गयो, खै के भयो, लाई लागेछ कागती। अनि औषधि खासै युज गर्दैन, अनि के लाई त लगाइहाल्छ, यहाँ त पानी कम हुन्छ, अनि त्यही भएर नि होला साग यस्तो यस्तै यत्तिकै किन यति राम्रो छ कि यति मिठो छ कि साग त यति छ, मिठो पनि छ। मुला फेरि आइसक्यो यहाँबाट। अनि कागतीको बोट चाहिँ यत्रो छ यहाँ। साग यो पनि यस्तो मिठो साग छ हाम्रो बारीमा। मैले लगाएको, एकपल्ट लगाएपछि त कति बेला हुने नि। अब यो सब जतिपल्ट टिप्यो त्यति आइरहन्छ, जति टिप्यो त्यति आइरहन्छ, जति टिप्यो त्यति। यति राम्रो छ खानामा, खाम खाम काँचै खाम खाम भन्ने जस्तो छ क्या यो। यस्तो राम्रो, यस्तो राम्रो छ कि। टिप्यो, यहाँ साग पनि लगाएको छ। काउली चाहिँ यत्रो यत्रो भयो। अब हाम्रो बारीको काउली बारी अर्ग्यानिक भिडियो है, सबैले हेरिदिनु होला। मैले यो धनियाँ चाहिँ भिजाएर अनि पिसेर भिजाएर रोपेको हो। यस्तो राम्रो भएको छ अहिले। धेरै दिन भएको छैन रोपेको, तर यस्तो भएको छ। सब थोक लगाएको छु मैले। यहाँ पनि काउली बारीमा साग पनि छ, मेथीको साग पनि छ, धनियाँ पनि छ, सब थोक लगाइदिन्छु मैले, सबै थोक छ यहाँ। काउली कति राम्रो भएको छ। अब फुल फुल्ने बेला भयो काउलीको, काउली बारी है यो चाहिँ। अनि यहाँ चाहिँ साग, धनियाँ सबैतिर छरिदिएको छु मैले। अनि मुला, हामी त पहिला पहिला मुलाको डाँठ खान्थ्यौँ, अनि यहाँ नि यस्तै खाने खाने बेला भएको छ। मलाई त मनपर्छ, अब खाने होला। ए यस्तो राम्रो भइरहेको छ हाम्रो बारीमा। अनि धनियाँ चाहिँ अब सक्यो। धनियाँ यहाँ 4-5 किलो धनियाँ आयो यतिमा, नगरे गऱ्यो भने त के हुँदो रहेन र। धनियाँ मैले बेचिसकेँ, अब अलिअलि छ बाँकी, अलिअलि बाँकी छ। अनि यस्तै छ मेरो भिडियो। आफूलाई खानलाई टमाटर पनि छ, बिटरुट यहाँ चुकन्दर यस्तो भएको बिटरुट, चुकन्दरको बोट यत्रो यत्रो भइसक्यो, यति धेरै उम्रेको छ। यस्तै छ मेरो भिडियो। यहाँ पनि छ बोट हो, अङ्गुरको बोट यति ठुलो भइसक्यो। यसपल्ट चाहिँ फल्छ, यो फल्न चाहिँ मैले भित्रबाट लगाइदिएको, यो टनेलभित्र भएर। अनि त्यहाँ पात हरियो भइरहेको छ, यस्तै छ। अनि टमाटरहरू नि राम्रै भएको छ। यस्तै छ मेरो बारीमा। बट्टाइ, यो चाहिँ बुल्डरमा राखेको बट्टाइ हो, यो चाहिँ साना बट्टाइ हो। यो बट्टाइहरू है, साना बच्चाहरू हो, यो साना बच्चा। यो दोहोरे गयो, अब यो दोहोरे बाँकी छ। यहाँ छ एउटा, अनि यो अर्को भाले छ। अनि यो भाले यस्तो राम्रो छ कि। अनि यहाँ चाहिँ हाँसो भाले दुईवटा छन्। यहाँ चाहिँ बच्चा लिएर बसेको छ, बच्चा लिएर बसेको छ यहाँ चाहिँ हाँसले। कुखुराहरू यो चाहिँ यो हाम्रो अर्को लोकल फायोमी है, यो फायोमी हो। यिनीहरू कुखुराहरू यसरी नै बसिरहेको छन्। अब त्यहाँ अन्डा पारेर पनि बसेको छन्, धुलो चाहिँ निस्कायो। अनि यहाँ छन् 3 हप्ते बट्टाइ, यहाँ चाहिँ 3 हप्ता भइसकेका छन् यो बट्टाइ चाहिँ। अनि यो बट्टाइ चाहिँ एक महिना रेडी भइसके, खानालाई रेडी भइसके, अब बिक्री हुँदैछ। यिनीहरू चाहिँ जानी सकिने लागिसके। यिनीहरू चाहिँ 1 महिना सुरुका बट्टाइ चाहिँ यिनीहरू हुन् हाम्रो घरको बट्टाइहरू है, यस्तो छन्। बट्टाइ कराए, यो चाहिँ खाने बेला भाले बट्टाइ चाहिँ यसरी कराउँछ। सकिन लागिसके यिनीहरू त गइसक्यो यिनीहरू, भाले बट्टाइ कराए है। ब्यान्टमहरू। अनि भिडियो मेरो आज यति नै। भिडियो कस्तो हुन्छ लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला है। भिडियो सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरू भिडियो यति नै आजको भिडियो।